Hello everyone, we are live. So I'm a little bit late, so sorry about that. But because I have to run inwards, so I am a little bit late. Anyway, namaste everyone. This is Barsha, and this is my business page. And today I am doing this interview session with Sarojji from Nepal. But before that, I would like to introduce myself सुरुमा, किनकि म चाहिँ अब नेपालीमा भन्ने धेरै कोसिस गरिरहेको छु, किनकि मलाई चाहिँ अब नेपालीमा बोल्नुपर्छ जस्तो लागिरहेको छ। So I want to talk more in Nepali. So म चाहिँ हाल न्युजिल्यान्डमा बस्छु। म चाहिँ ओरिजिनली नेपालबाट हो। अनि म चाहिँ न्युजिल्यान्ड बसेको अलमोस्ट 8 इयर्स भइसक्यो। एन्ड 8 इयर्स हुँदा नै अहिले चाहिँ म सेफ नै काम गर्छु। म चाहिँ सेफ पढ्ने भनेर आएको। एन्ड then 8 वर्ष किचनमा काम गर्दा गर्दा एकदम थकित भएर, एकदम लङ आवर्स देखेर, एकदम एक्जस्टेड भएर I chose this business and I have been मैले चाहिँ यो बिजनेस गरेको अलमोस्ट 2 इयर्स भयो। सो अनि वान अफ the reason मैले यो इन्टरभ्यू गर्न खोजेको एन्ड then कि this business is real and if we can do, you guys can do as well भनेर सोचले चाहिँ यो गर्न थालेको। अल्सो आज चाहिँ मेरो गेस्ट हुनुहुन्छ सरोजजी फ्रम नेपाल। एन्ड हामी चाहिँ पहिल्यैदेखिको साथीहरू, we are friends, and so I would like to introduce Saroj. Sarojji आएर आफ्नो इन्ट्रोडक्सन गर्नुहुन्छ। सो प्लिज सरोजजी, हजुरको इन्ट्रोडक्सन गर्नु प्लिज।
नमस्कार, नमस्कार सबैलाई। सबैभन्दा सुरुमा त thank you so much for having me है वर्षाजी। अनि मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ सरोज कुमार श्रेष्ठ है। म चाहिँ खासमा ओरिजिनली फ्रम बनेपा, तर हाल चाहिँ अहिले त काठमाडौँमा बस्दै आइरहेको छु। सो वर्षाजी जस्तै म नि हाम्रो यो अनलाइन डिजिटल अन्टरप्रेनर हो होइन। सो यो बिजनेसमा उहाँले अघि भने जस्तै अब मेरो सानो भन्नु पर्दाखेरि चाहिँ वाइ भन्ने कुरा भन्नु पर्दाखेरि चाहिँ सेम केस सबैलाई त्यस्तै हुन्छ, मेरो पनि त्यही हो। धेरै वर्ष, 12 वर्ष अलमोस्ट मैले गरेँ होइन, 10 to 6 non stop कामहरू चाहिँ। त्यसमाथि अब कस्तो हुने भन्दाखेरि कहिले आइएनजिओमा गरियो, कहिले कता गऱ्यो गर्दा आउट अफ भ्याली दौडा दौडी गर्नु पर्थ्यो नि त। टाइम पनि, त्यसमाथि पैसा त हजुरको त्यही त हो नि होइन, जति गर्दाखेरि पनि सेभिङै कहिले पनि नहुने। त्यसो भएको हिसाबमा मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि धेरैको देखियो नि त, बिचरा 50-60 वर्षसम्म, 80-70 वर्षसम्म मान्छेहरू बिचरा काम गरे गरे हुन्छ यो फुल टाइम जब। अनि त्यसमाथि पेन्सनहरू पनि हुँदैन, सेक्युरिटी पनि हुँदैन। पेन्सनको लागि पनि कि त अब सरकारी कामै गर्नुपर्ने, त्यही पनि त्यत्रो वर्ष, 40 वर्षपछि मात्रै पेन्सन पाउने। अब यो बिजनेसमा त अर्ली रिटायरमेन्ट होइन, तपाईँले गर्न सकेको हिसाबमा तपाईँ सर्टेनली 3 वर्षदेखि 6 वर्षभित्रसम्म तपाईँले रिटायरमेन्ट पाउन सक्नुहुन्छ। अब त्यही हो भनेको चाहिँ सर्ट एन्ड स्विट भन्नुपर्दा एउटा रिटायरमेन्ट भयो, एउटा चाहिँ टाइम एन्ड फ्री के अरे फाइनेन्सियल फ्रिडमकै लागि पनि हो।
Thank you so much for sharing, किन हामीले चाहिँ लास्ट इयर पनि गरेको थियो सरोजजी र मैले यो लाइभ इन्टरभ्यू, बट then त्यसमा चाहिँ मैले लिटल बिट इङ्ग्लिस धेरै बोलेको थिएँ। सो मैले चाहिँ योपालि नेपाली बोल्ने कोसिस गरिरहेको छु, सो प्लिज don't mind. अनि वान अफ the reason हामीले र सरोज दाई र मैले, सरोजजी र मैले गरेको चाहिँ we can work from anywhere as well के यो बिजनेस, किनकि म अहिले न्युजिल्यान्डमा छु, सरोजजीले चाहिँ नेपालबाट गर्नुहुन्छ। अनि नेपालमा चाहिँ एकदम धेरैले पनि गर्नुहुन्छ। And then one of the reason, अर्को रिजन चाहिँ म नेपालीमा बोलेर नेपालीमा भन्न चाहन्छु, किनकि हामी नेपाली पनि अलिकति अगाडि बढोस् होइन, एकदम धेरै चिजमा। अब कति अरूको घर आफ्नो अनि आफ्नो कन्ट्री छोडेर जानु नपरोस् अब आउने आउने जेनेरेसनको लागि। अनि के अरे आफ्नो फ्यामिलीभन्दा टाढा बस्नु नपरोस्, किनकि मैले त अब आफ्नो फ्यामिली छोडेर आइसकेँ। अब इन्कमिङ जेनेरेसनले चाहिँ अब त्यो छोड्नु नपरोस् भन्ने मेरो चाहिँ एकदम धेरै ठुलो माइन्डसेट, किनकि अब अहिलेको सिचुएसनमा त म एक्लै छु नि त। अनि म त अनि घर छोडेको 19 इयर्स, एकदम बच्चाको उमेरमा हो नि त। अब आएको चाहिँ अहिले चाहिँ कति भयो, 27 इयर्स भयो। बट then यसरी लुक ब्याक गर्ने बेलामा चाहिँ oh my gosh, I have achieved so much, but then अब आफ्नो फ्यामिली छैन, आफ्नो प्यारेन्ट्सहरू छैन यहाँ, आफू एक्लै बस्नु परेको छ भन्ने चिज चाहिँ यसरी सोच्दा त it is very त्यो it's not good जस्तो लागेको मलाई। अनि त्यही भएर मैले चाहिँ खोज्ने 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 क्रममा चाहिँ यो भेटाएको थिएँ। एन्ड then मैले चाहिँ एकदम रिसर्च गरेको यो कुरा अब, किनकि lots of things going on around होइन। अब कति मान्छेले त यो त कस्तो स्क्याम गरेको भन्ने कुरा नि हुन्छ। Then I have been doing it for 2 years now. अनि या, त्यही भएर चाहिँ मैले चाहिँ अनि नेपालीमा भनेको चाहिँ मैले गर्न सकेँ, अब अरू नेपालीले पनि गर्न सक्छ। एन्ड जसरी मैले घर छोडेर नेपाल छोडेर आएँ, त्यसरी अरूले गर्नु नपरोस्, किनकि you can work from anywhere. यो चाहिँ अब तपाईँ नेपालमा बसेर गर्नु पनि गर्न सक्नुहुन्छ, अर मेबी तपाईँ न्युजिल्यान्डमा गरेर आएर गर्न सक्नु पनि हुन्छ, अर तपाईँ अब फ्यामिलीसँग स्पेन्ड टाइम गर्नु चाहनुहुन्छ भने पनि तपाईँ त्यस्तो पनि गर्न सक्नुहुन्छ। अनि सरोजजी र मैले चाहिँ आज यो गरेको छु, अनि in future as well in अब हामीले चाहिँ एक एक विकमा यो गर्ने भनेर सोचिरहेको छ, होइन सरोजजी? एन्ड सरोजजीले चाहिँ अलिअलि हेल्प गर्नुभएको छ यो गर्नको लागि। अनि अर्को कुरा चाहिँ आज चाहिँ मेन पोइन्ट चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ बिजनेस त हो, कसरी गर्ने त भन्ने क्वेसन्सहरू एकदम धेरै हुन्छ नि त मान्छेमा। अब ओ वा, कस्तो राम्रो रहेछ, अब कसरी गर्ने त भन्ने बेलामा चाहिँ मान्छेको धेरै उस हुन्छ। अब कोही कोहीले चाहिँ ओ कस्तो राम्रो गरेको तिमीले, तर कस्तो डर लाग्यो तिमीलाई क्वेसन सोध्न भनेर अब कति धेरैले त्यस्तो भनिरहेको हुन्छ कि मलाई। अनि म आज चाहिँ सरोजजीले त्यो फर्स्ट स्टेप चाहिँ के गर्नुपर्छ त सरोजजीले अलिकति एक्सप्लेन गर्नुहुन्छ, and then I will add as well. So Sarojji भनिदिनु के गर्नुपर्ने रहेछ सुरु सुरुमा।
सो मेन भनेको चाहिँ अब हरेक मान्छेले चाहिँ बिजनेसको बारेमा त आउनुभन्दा अगाडि बुझ्नै पर्ने हुन्छ होइन, बुझेर आउनुपर्ने हुन्छ। सो हाम्रोमा चाहिँ खासमा त्यस्तो एकदमै ठुलो रकेट साइन्सवाला केही पनि छैन हुन चाहिँ। नर्मली सुरुमा आउँदाखेरि चाहिँ हजुरले हाम्रोमा चाहिँ 90 मिनटको एउटा फ्री वर्कसप भिडियो हुन्छ क्या, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ होइन, किनकि त्यो भनेको एसेन्सियलै हो। त्यसको लागि चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ, इमेल आइडी हाल्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ धेरै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ इमेल आइडी दिनलाई चाहिँ अप्ठ्यारो मान्नुहुन्छ कि इमेल आइडी होला, ल यो अब स्क्याम हुने हो कि, यो यसबाट के अब एकाउन्ट ह्याक हुने हो कि, यस्तो यस्तो धेरै सोच्नु हुँदो रहेछ। तर त्यस्तो केही पनि हुँदैन होइन, किनकि इमेल आइडी फर्स्ट स्टेप भनेको इमेल आइडी हो। इमेल आइडी दिनलाई तपाईँलाई अप्ठ्यारो लागेपछि हजुरले बिजनेसको बारेमा कसरी बुझ्न सक्नुहुन्छ त होइन, किनकि हाम्रो भनेको स्टेप भनेको इमेल आइडी हजुरले लगाइसकेपछि 90 मिनट्सको भिडियो हेरिसकेपछि अब अर्को चाहिँ बेस्ट पार्ट के हुन्छ भन्दा हाम्रो बिजनेस जेन्युन भएको हिसाबमा है, म यो चाहिँ धेरै मान्छेलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बिजनेस जेन्युन भएको हिसाबमा हरेक हप्ताको दुईचोटि चाहिँ लाइभ वेबिनार हुने गर्छ। सो त्यसैको लागि पनि email ID is very important है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट नै छ, किनकि हजुरले इमेल आइडी दिइसकेपछि मात्र हजुरले रजिस्टर गरेर हप्ताको दुईचोटि लाइभ वेबिनार हेर्न सक्नुहुन्छ। नेपालको टाइम भन्नुहुन्छ भने चाहिँ बुधबारको र शुक्रबारको चाहिँ बिहानको 5:45मा हुन्छ, सायद उता हजुरको टाइममा चाहिँ अलिक फरक पर्ला नि होइन?
मेरो टाइम चाहिँ Wednesday 1 AM on and Friday 1 AM हुन्छ। तर अब यो डे लाइफ सेभिङहरूदेखि लिएर चाहिँ कहिले कहिले अब टाइम चाहिँ अलिकति 2 बजे हुनसक्छ होइन। तर सरोजजीले भनेअनुसार हाम्रो चाहिँ लाइभ हेरेको एकदम राम्रो, किनकि तपाईँले क्वेसन्स धेरै सोध्न सक्नुहुन्छ, लाइभहरू हेऱ्यो भने इन्टरेक्सन धेरै हुन्छ, अनि तपाईँले धेरै क्वेसनहरू बुझेर अब आफूलाई डाउट्स लागेको क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ। बट then अब कस्तो हुन्छ भने अब तपाईँले त्यो टाइममा हेर्न सक्नु भएन भने पनि we have replays. So तपाईँले चाहिँ एनी टाइम तपाईँको टाइममा कसरी हेर्नुपर्ने, कति बेला हेर्न टाइम पुग्छ, त्यो चाहिँ अब तपाईँले त्यसरी हेर्न पनि मिल्ने हुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो डिजिटल बिजनेस चाहिँ it works on automation. So अटोमेसनमा work हुने भएको कारणले चाहिँ त्यो इमेल चाहिँ दिनु नै पर्ने हुन्छ। अब तपाईँले चाहिँ त्यो इमेल दिने नै हिचकिचाउनुहुन्छ भने तपाईँले बिजनेस चाहिँ कसरी स्टार्ट गर्ने त्यो कुरा नि अलिकति दिमागमा राख्नुपर्ने हुन्छ सोध्नुभन्दा अगाडि, किनकि अब ट्रस्ट नै हो नि त। अनि हामी पनि यत्तिकै अब if it was scam or something or if it does not work, अब हामी चाहिँ यहाँ आएर यति टाइम एन्ड एफोर्ट्स पनि त अरूलाई, अझै पनि अरूलाई हेल्प गर्नको लागि त यति टाइम पनि छैन नि त। सो हामीले चाहिँ हाम्रो यो मेन्टालिटी चाहिँ के हुनुपर्छ भन्यो भने if we can do, you guys can do as well. अनि वान अफ the reason मैले भनिसकेँ नेपालीमा गर्नुको कारण चाहिँ हामी नेपाली पनि अगाडि बढौँ। अब हामी पनि कति घर छोडेर हिँडौँ होइन, अब आफ्नै फ्यामिलीसँग बसेर काम गरौँ, अनि त्यस्तो काम एकदम ह्याट्रिक काम पनि नगरौँ, अरूको लागि कामै नगरौँ, अनि जहाँ छ त्यहीँ बसेर पैसा कमाऊ, आफ्नो फ्यामिलीलाई एकदम क्वालिटी लाइफ दिउँ भन्ने माइन्डसेट। अनि अलिअलि यस्तो गर्नको लागि अलिअलि सेक्रिफाइस पनि गर्नुपर्ने हुन्छ अलिअलि, किनकि अब धेरै it's real नि त। अनि अब हामीले सरोजी मैले स्टार्ट गर्नु बेलामा पनि कति रिसर्च गरेर गरेको नि त, because we are educated person होइन। अब त्यस्तो अब नपढेको मान्छे भएको भए त अब हामीले पनि यस्तो गर्दैन थियो होला। अब we are educated, we have knowledge. अनि कसरी गर्नुपर्ने भन्ने कुराहरू त्यो सबै बुझेर नै गरेको स्टेप हो। एन्ड then हामी चाहिँ तपाईँहरूलाई हेल्प गर्नको लागि for better freedom, for better financial secure अनि time flexibility, and you can spend your time with your family, अनि also you don't have to leave your country, किनकि it's not easy आफ्नो कन्ट्री छोडेर आएर अरूको कन्ट्रीमा उस गर्नु, के भन्छ त्यसलाई, लाइफ जिउनु it's hard, it's very hard। म त झन् एकदम सानोमा काम, सानोमा आफ्नो घर छोडेको, अनि अल्सो 19मा घर छोडेको, अनि I got lucky कि मैले रेसिडेन्सी पनि पाएँ। ओके, अब म यताकै रेसिडेन्सी पनि भएँ। त्यो भिजा सिजाको कुरा चाहिँ एकदम गर्नुपर्ने, त्यो एकदम ह्यासल चाहिँ हुँदैन, but then still I'm away from my family। अब आफ्नो फ्यामिली कति मिस हुन्छ। फर now example अहिले तिज चलिरहेको छ नेपालमा, so I'm away from my family, have no one here भन्ने चिज चाहिँ एकदम मिस हुन्छ लाइफमा। सो मैले त मिस गरेँ, सो हजुरहरूले मिस नगर्नु भन्ने चिज चाहिँ मेरो हो। के लाग्छ हजुरलाई सरोजी?
खासमा यस्तो हो है, किनकि नेपालीहरूमा चाहिँ एकदम यो कुरामा चाहिँ स्केप्टिकलहरू गर्छ नि त नेपालीहरू चाहिँ।
हजुर।
अब यो कस्तो हुन्छ अरे, बाहिरतिर विदेशहरूको हेर्ने हो भने चाहिँ अब उनीहरूले नि पहिला अब लजिक लगाएर यस्तो यस्तो बिजनेसहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ होइन। अनि बाहिरतिर मात्र घुमिरहेको हुन्छ यस्तो जेन्युन बिजनेसहरू, अनि बाहिरतिरको मात्र मान्छेहरूको लाइफ राम्रो हुने भइरहेको हुन्छ कि। अब नेपालमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अहिले यो बिजनेसमा म्याक्सिमम् मान्छेहरूले नेपालीमा बोलेर, जस्तो हजुरले पनि भन्नुभयो होइन, नेपालीलाई नै प्रोत्साहन गर्नु, नेपालीमै उनीहरूले भन्नु कारण के भन्दाखेरि नेपाली पनि अलिकति अगाडि बढोस् न, नेपाली मान्छेहरू पनि होइन, किन सधैँ बाहिरको अरू विदेशीहरू मात्र अगाडि बढ्नु त भन्ने हिसाबमा फोकस गरेर नि गर्नु खोजेको खासमा हामीले चाहिँ होइन। जस्तै हामी दुईजना मात्र नभएर हामी धेरैजना हुन्छ यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले सबैले नेपालीमा गरिराख्नुहुन्छ। सो यस्तो चान्सहरू आउँदाखेरि चाहिँ, यस्तो खासमा बिजनेसको बारेमा कुराहरू हुँदाखेरि चाहिँ अप्ठ्यारो नमानिकन चाहिँ एक भनौँ न, आउने बित्तिकै गरिहाल्नु पर्छ भने त केही पनि छैन, बुझ्ने हो सबैभन्दा सुरुमा आफूले। बुझ्नलाई चाहिँ अप्ठ्यारो नमान्दा हुन्छ, बुझ्नलाई चाहिँ आफूभित्र आएर होइन, हामीसँग यसो इन्टरेक्सन गरी हेर्नु, बिजनेसको बारेमा बुझी हेर्नु होइन, why not? किनकि यही बिजनेसले तपाईँको यति धेरै मान्छेको लाइफ चेन्ज भइरहेछ भनेपछि हजुरको पनि हुनसक्छ नि त होइन, तपाईँको पनि हुनसक्छ नि त। सो यस्तो तपाईँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ है, त्यही भएर चाहिँ
त्यही त।
हजुर हजुर।
It's life changing opportunity। अनि अब हामीलाई नि सुरु सुरुमा यो कुरा यस्तो यस्तो रहेछ भन्ने बेलामा अब हामीलाई पनि त्यस्तो लाग्यो, वा यस्तो नि हुन्छ जस्तो लागेको थियो, किनकि हाम्रो अगाडि त कोही पनि छैन। हाम्रो अगाडि चाहिँ सबैले अब कामै गरेको छ, आफ्नो त केही पनि छ गरेको, कसैले यस्तो गरेको पनि थिएन। अनि then अब जेनेरेसन अनुसार सबै चेन्ज पनि हुँदो रहेछ, त्यो पनि अलिकति माइन्डफुल हुनुपर्ने रहेछ मान्छे भइसकेपछि। अहिलेको जेनेरेसन त एकदम phone phone phone, literally phone, phone बिना केही पनि चल्दैन। सो फोनमा रेदर अब यसरी घन्टौँ पछि फोनमै फोनमै लाग्नुभन्दा, फोनमै लाग्नुभन्दा फोनबाट कसरी पैसा कमाउने भन्नेतिर हेऱ्यो भने त I think त्यो त एकदम राम्रो हो नि त आफ्नो लागि। किनकि अनि यही फोन अनुसार फोनको बिलहरू पे गर्न मिल्ने भनेपछि त why not, right? अनि धेरैले सोध्नु पनि हुन्छ कि म एक्टिभ हुनुपर्छ सोसियल मिडियामा। I mean हजुर एक्टिभ हुनुहुन्छ कि अफकोर्स, किनकि 24/7 फोनै चलाइरहेको छ नि, that's active as well in self। अब कसरी एक्सप्लेन गर्ने त्यो चाहिँ, अब अलिअलि एफोर्ट पनि लगाउनु पर्यो, टाइम पनि हो, किनकि अब यो बिजनेस चाहिँ सबैको लागि पनि होइन। अब अनि हामी चाहिँ सबैलाई हेल्प गर्छु भनेर भनेको होइन, who are willing to do business अनि who has right mindset, अनि कसलाई चाहिँ त्यो कुराको हङ्गर छ कि। लाइक मलाई चाहिँ कस्तो थियो भन्यो भने फर मी चाहिँ अब मलाई चाहिँ पैसाहरू भन्दा पनि टाइम कि अब त मेरो त लाइफ त गइसक्यो, म त अब 19मा घर छोडेको, 19 इयर्सबाट स्ट्रगल गरेको, नो जोक होइन। अनि त्यसपछि सोच्दै गएर त ओ my gosh, म त लाइफभर यसरी काम चाहिँ गर्नु छैन अरूको लागि, किनकि 19 वर्षदेखि काम गरेको, म त अब 20 30s 40sमा त यसरी काम गरेँ भने त के हुन्छ मेरो हालत, म त काम गर्न सक्दिनँ यसरी, किनकि सेफ लाइफ, म त अनि सेफ भएँ नि त, अनि किचनमा काम गर्न लङ आवर्स, it's not, त्यो बडीले पनि दिँदैन कि कति समयमा। अनि म त कस्तो ग्रेटफुल म अहिले यसरी इङ्ग्लिसमा होइन नेपालीमा यसरी बोल्नु पाउँदा, किनकि I hope this video gets to the right people and त्यसले चाहिँ उसलाई उसको जीवन हेल्प होस् इन सो मेनी वेज, होइन त? हजुरलाई कस्तो लाग्छ?
हजुर हजुर, सही हो, सही हो त्यो कुरा चाहिँ।
त्यही त।
जस्तै अब के हो, अब यो अहिलेको हाम्रो यो बिजनेस भनेको नि हजुरले अघि भनिहाल्नुभयो होइन, यत्तिकै नै मान्छेले घन्टौँ घन्टा चलाएर टाइम वेस्ट त गरि नै रहेको हुन्छ क्या।
त्यही हो।
स्पेसली अरूको भन्दा नि नेपालीकै भन्छु म होइन, म्याक्सिमम् चाहिँ, किनकि नेपालमा अब केही अलिकति फुर्सद पाउने बित्तिकै कि युट्युब कि टिकटक होइन, यत्तिकै रोल गरिदियो, बस्यो, यत्तिकै बस्यो। हो, त्यही टाइममा त्यही समय नै दिएर पैसा कमाउन सकिन्छ भने why not त, होइन? किनकि यो भनेको तपाईँले एकदम धेरै टाइम दिनुपर्छ भन्ने पनि छैन बिजनेसमा, हो। तपाईँले 2 घन्टादेखि 4 घन्टा त्यो मात्रै दिएर पनि तपाईँले बिजनेस गर्न सक्नुहुन्छ मजाले। यसमा खासै गाह्रो केही पनि छैन। त्यसमाथि एकदम तपाईँ टेक स्याभी, एकदमै सबै जानेको हुन्छ नि, यो धेरै कुरा जानेको जस्तो हुनुपर्छ भन्ने पनि छैन नि त। किनकि हाम्रो बिजनेस भनेको त राम्रो पार्ट के छ भन्दाखेरि सबै कुरा तपाईँले जेरो लेभल, स्क्रच लेभलबाट सिकाउँछ नि त।
त्यही त, हामीसँग ट्रेनिङ हुन्छ। अनि ट्रेनिङ पनि अब एकदम आफ्नो आफ्नो ल्याङ्ग्वेजको हुन्छ। अब धेरै जस्तो अब अनफर्चुनेटली नेपाली चाहिँ छैन, but I think they are working नेपालीमा पनि होस् भनेर। बट then हामी चाहिँ अब सुरुमै सुरु सुरुदेखि नै इन्डियन ल्याङ्ग्वेजहरू बोल्नेदेखि लिएर अब कसैलाई इफ इङ्ग्लिसको प्रब्लम छ भन्यो भने, but then language should not be a barrier if you are going to start this business, किनकि अब म जसरी इङ्ग्लिसमा बोलेको छु, मैले अब I'm trying कि म नेपालीमा पनि बोलेर बोलेर जस्ट आफ्नो भएको नलेज सेयर गर्न सकु भनेर I'm just trying my hard। अनि if there is a will, there is always a way भन्ने चाहिँ एकदम एकदम छ कि मेरो लागि, किनकि language should not be a barrier। अनि मैले चाहिँ नेपालीमा बोल्न खोजेको चाहिँ so Nepali can do it as well। अब कति मान्छेहरू चाहिँ कसै कसै चाहिँ हुन्छ पहिलेदेखि नै, अब कसैको इच्छा चाहत हुन्छ, बट अब कसैलाई छैन भनेको, अब कसैको त्यस्तो मेन्टालिटी छैन भन्यो भने you should start thinking in that way कि, किनकि अहिलेको जेनेरेसन कति कम्पिटिसन छ होइन। अब फर इक्जाम्पल नेपालको थाहा भएन, तर अब म त यहाँ विदेशमा काम गरेको, आज सिक्कल हानेर मेरो अब म एक्सिडेन्ट भएर एक महिना समथिङ कतै बस्नु पऱ्यो भने they won't pay full money, पैसा नै पे गर्दैन। अनि अब विदेशमा आइसकेपछि खानु पऱ्यो, बस्नु पऱ्यो, लाउनु पऱ्यो, it's hard नि त। त्यो सिनारियो सोच्नु पर्दा it's very hard। अनि अब तिमीलाई अब नेपाल फर्केर जानु पऱ्यो, अब नेपालमा अब भ्याकेसन मनाउन जानु पऱ्यो भने छुट्टी पनि दिँदैन, किनकि अब मलाई एकदम डिसेम्बरतिर जाडोतिर जानु मन छ भन्यो भने कसरी छुट्टी दिन्छ? डिसेम्बर अनि जनवरीतिर त एकदम पिक टाइम हुन्छ यो हस्पिटालिटीमा काम गर्नेको लागि। सो छुट्टी नै दिँदैन, किनकि त्यसमा चाहिँ धेरै धेरै खानाहरू बनाउनु पर्ने हुन्छ मान्छेहरूको लागि। सो त्यसरी चाहिँ जान अलिक मिल्दैन, अनि दिँदा पनि दिँदैन। अनि अब त्यसमा चाहिँ होलिडे पे भन्ने हुन्छ नि यतातिर। अनि होलिडे पे चाहिँ 5 विक्सको मात्रै दिन्छ। 5 विक्सभन्दा धेरै बस्यो भने त अनि नेपालमा नि खर्च एउटा, अनि यहाँको पनि रेन्ट तिर्नुपर्ने हुन्छ, अनि एकदम हेक्टिक हुन्छ। अनि मान्छेलाई त्यसरी स्ट्रेसहरू हुन्छ होइन, एकदम हेल्थ is wealth. अनि त्यस्तै त्योबाट स्ट्रेस सुरु हुन्छ मान्छेलाई, कसरी के गर्ने भन्ने त्यो मेन्टली एक्जस्टेड हुन्छ, स्ट्रेस हुन्छ। त्यही भएर कति कुरा मान्छेले गर्न पनि नसक्ने हुन्छ कि। So I think this is सुरुमै अब जम्प गरेर तिम्रै लागि हो भनेर कसैले फोर्स पनि गरेको छैन। We are not here to convince anyone, but सुरु गर्नु, ट्राई गर्नु, कस्तो हुन्छ, के हुन्छ भनेर, किनकि नबुझेसम्म, आफूले आफूले नबुझेसम्म कसैले बुझ बुझ भनेर बुझ्ने कुरा नि हुँदैन होइन। अनि कस्तो हुन्छ भने, के अरे, मलाई त्यो एउटा नेपाली उस आयो कि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, समथिङ लाइक that हो। त्यो हो कि होइन भन न लिटरली, किनकि त्यो works in so many ways। अनि मलाई चाहिँ यसरी एकदम मलाई एकदम नेपालीमा बोल्नु मन छ क्या अबदेखि, किनकि मैले चाहिँ I have tried so many things, तर अब मलाई चाहिँ आफ्नै कम्युनिटी स्ट्रङ गर्नु मन छ। अनि के अरे, कति अरूले गर्नु, आफ्नै कम्युनिटी ग्रो भएको देख्नु मन छ। होस् न, अब सबैले होस् न, ओ यो यस्तो यस्तो गर्दो रहेछ, यस्तो राम्रो गरेको रहेछ भनेर सुनोस् पनि कि you know मैले तपाईँले भनेको बुझ्नुभयो?
हजुर, प्रायः हजुरले फलो गरिरहेको छ भने चाहिँ हजुरले याद चाहिँ गर्नुभयो होला, किनकि हजुरको म्याक्सिमम् इङ्ग्लिसमा हुन्थ्यो नि त। म्याक्सिमम् इङ्ग्लिस हुन्थ्यो। सो अहिले चाहिँ हजुरलाई जसले फलो गरिराख्नु भएको छ, उहाँले चाहिँ हजुरले भन्ने कुरा चाहिँ बुझ्नुभयो जस्तो लाग्छ अहिले चाहिँ।
होइन होइन, मैले इङ्ग्लिसमा नि, English is same anyway, तर भन्न खोजेको इङ्ग्लिस पनि राम्रो नै हो, it's no hate for it होइन। तर मेरो चाहिँ इफ म नेपालीमा बोलेर अझै राम्रोसँग बुझ्नुहुन्छ भने it's my job for you to make it clear। अनि I'm always there for you guys, किनकि अब कसैलाई हेल्प चाहिएको छ भन्यो भने अरूदेखि लिएर यताउता मैले भर्खरै दुर्गा दाईलाई चाहिँ त्यो बिजनेसको के अरे यो ट्याक्स गर्ने कसरी भनेर चाहिँ सिकाइदिएको थिएँ। He is friend of my, यहीँ गर्नुहुन्छ, न्युजिल्यान्डको दाई हुनुहुन्छ। अनि अर्को सन्तोष दाई चाहिँ he is getting ready to start a business. हामी म चाहिँ अलिक एक्साइटेड छु दाईको, दुईवटा दाईको लागि, किनकि न्युजिल्यान्डमा एकदम धेरै थोरै मान्छे छ। I want more people in New Zealand, let's go New Zealand. अनि त्यही भएर चाहिँ त्यो चाहिँ मैले अलिकति I'm trying so hard to get people in New Zealand, किनकि न्युजिल्यान्डमा पनि केही होस्, न्युजिल्यान्डमा पनि कसैले एकदम हाई इन्कम गरोस् अनि have their financial freedom, time flexibility and everything. So and अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्यो भने ट्याक्स सिस्टम चाहिँ भेरी एकदम राम्रो हुन्छ, किनकि नेपाल जस्तो हुँदैन, नेपालको जस्तो हुँदैन। त्यही भएर ट्याक्सवाला चाहिँ अलि राम्रो लाग्छ कि मलाई। त्यही हो। सो if कसैलाई गर्नु मन छ भन्यो भने चाहिँ this is the right time for you guys. अनि सबै उस गर्नु पर्दैन, सबै एकैचोटि बुझ्छु एकैचोटि गर्छु भन्ने हुँदैन, सुस्तो सुस्तो बुझ्दै जाँदा हुन्छ। एन्ड then सबैको लागि ट्रेनिङ हुन्छ, सबैको लागि आफ्नो आफ्नो कसरी गर्ने, अनि त्यो ट्रेनिङदेखि लिएर यताउता सबै टुल्सहरू अनि त्यो सोसियल मिडियाको यताउता सबै भनिदिरहेको हुन्छ। अनि त्यही हो, जस्ट अहिले चाहिँ यो फर्स्ट इनिसियलको लागि म र सरोजजी चाहिँ फेरि पनि अर्को लाइभमा नेपाली बोल्ने ट्राई गर्छु म एकदम धेरै। ओके होइन सरोजजी?
हजुर हजुर, मेन भनेको त्यही हो, बिजनेसमा बुझ्दै आए पनि या बिजनेसमा गर्ने गरेर आए पनि मान्छेले सबभन्दा सुरुमा चाहिँ मेन्टालिटी बनाउनु पर्ने हुन्छ राम्रो, होइन? किनकि मेन्टालिटी पोजिटिभ बनाएर आइसकेपछि मात्र त सकिने हो त। किनकि अब मान्छेले गर्नै छैन, बुझ्नै गर्नै छैन भने त त्यो मान्छेले जस्तो जे गरे पनि बुझ्नै खोज्दैन नि त है। सो अब यो बिजनेसमा बुझ्नलाई भनिहाल्यो भने एकैचोटि उहाँले भन्नुभयो एकैचोटि बुझ्नुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै बुझ्दा पनि हुन्छ। अब प्रायः जसो उहाँले ट्याक्सको कुरा गरिहाल्नुभयो, मलाई ठ्याक्क थप्नु मन लाग्यो। नेपालको केसमा नि छ, तर बाहिरको जस्तो राम्रो छैन, I can understand है, म बुझ्छु त्यो कुरा चाहिँ। तर नेपालको केसमा पनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो पार्ट भनेको चाहिँ डाइरेक्ट हाम्रो खातामा आउँछ होइन, इन्कम आउँदाखेरि पनि। सो ट्याक्स चाहिँ हामीले पनि तिर्छौँ, 5% ट्याक्स चाहिँ काट्ने गर्छ। So this is genuine legal business भनेर म भन्न चाहन्छु। किनकि म्याक्सिमम् मान्छेको मनमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा छ कि छैन यो सिस्टम, यो के फेक हो कि स्क्याम हो कि भन्ने सोच्ने मान्छेहरूको लागि स्पेसली यो मैले भन्नु खोजेको चाहिँ होइन। अब बाहिरतिर हजुरको केसमा पनि भन्नुहुन्छ भने त तपाईँको त्यहाँ त सेक्युरिटी नम्बरहरूदेखि लिएर के के मागेको हुन्छ नि त बिजनेस गर्नलाई होइन। त्यो भनेको फेक बिजनेसमा कसले माग्छ होला त? त्यसरी माग्दैन नि त है, त्यसरी माग्दैन पनि।
त्यही त
अब भनेको चाहिँ के छ भन्दाखेरि बिजनेसको कुरा भनेको त्यस्तै हो, हामीले जति कुरा गर्दै गयो भने नि तपाईँको बिजनेस हो भनेको आफैमा यति धेरै भास्ट छ कि यो कुरा सकिँदैन नि त। सो हाम्रोमा चाहिँ एउटा कुरा चाहिँ छ हाम्रो यो रिफन्डेबल डिपोजिटको बारेमा होइन, यो चाहिँ के हजुरले भनिदिनुहुन्छ नि त, भनिदिनु होला नि त, म त्यसमा थोरै एड गर्छु।
ए सो $149 वाला। सो हामीले चाहिँ इनिसियलमा आज चाहिँ यो भिडियो चाहिँ के को लागि भन्यो भने फर्स्ट सुरुमा के के गर्नुपर्ने भनेर सरोजीले अघि नै भनिसक्नु भयो। You need email, हजुरको नाम, अनि वेबसाइटमा गएर इमेल हाल्ने, इमेल रेजिस्टर गर्ने। सो I think यो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट छ गर्नुको लागि, किनकि we work on automation. अब तपाईँले त्यो गर्ने बित्तिकै हामीलाई आएर कसलाई हेल्प गर्नुपर्ने, को नाम के हो त भनेर जस्ट जान्नको लागि मात्रै हो यो हामीले चाहिँ यो गर्ने। अनि then त्यो इमेल चाहिँ हामीले हजुरसँग मागेको, so we can send you email त्यो 90 मिनट्सको भिडियोको लागि। So 90 minutes video is very important, तपाईँले हेर्नु नै पर्ने हुन्छ। अब 90 मिनट्स तपाईँले दिन सक्नु भएन भने त तपाईँले बिजनेस गर्ने no chance. Sorry, I'm so sorry, this is not for you होइन, किनकि अब 90 मिनट्स नै दिन सक्नु भएन भने त it's very difficult. अनि लाइक सरोजीले भन्नुभयो इमेल चाहिँ एकदम हामीले चाहिँ अब तपाईँलाई यस्तो केही इमेल is nothing के, अब ब्याङ्क कार्ड मागेको पो okay I will not give it to you भन्ने चिज हुन्छ। अब इमेल is very important, अनि इमेल चाहिँ एकदम इम्पोर्टेन्ट हुनुपर्छ। अनि then अब इमेल नभएसम्म हामी त इमेल तपाईँलाई सेन्ड गर्नै मिल्दैन, तपाईँले भिडियो हेर्नै मिल्दैन। सो ओन्ली रिजन इमेल मागेको चाहिँ त्यो के अरे तपाईँलाई भिडियो सेन्ड गर्नको लागि हो। अनि अर्को सरोजीले भन्नुभयो कि $149 USD चाहिँ किन तिर्ने भनेर भनेको चाहिँ $149 चाहिँ it's refundable, first thing first। त्यो चाहिँ एकदम हजुरले चाहिँ विन एन्ड विन हो, त्यो विन एन्ड विन भन्छु म चाहिँ भन्ने बेलामा, किनकि तपाईँले चाहिँ नाइनवटा भिडियो हेर्नुहुन्छ। अब एज सुन एज तपाईँले त्यो पैसा तिरेर गर्नुभयो, पैसा तिरिसकेपछि चाहिँ आउने, कस्तो गाह्रो के अरे, पैसा तिरेर आइसकेपछि, पैसा तिरेर गरिसकेपछि चाहिँ नाइनवटा भिडियोज आउँछ त्यसको। अनि नाइनवटा भिडियोमा चाहिँ के अरे, त्यो तपाईँलाई बिजनेसको बारेमा सरर भनिदिएको हुन्छ। अनि त्यतिखेर चाहिँ त्यसको लागि चाहिँ हो तपाईँले $149 तिर्ने। अनि तपाईँलाई चाहिँ यदि कोचिङ कल लिनु मन छ भने चाहिँ तपाईँको पैसा रिफन्ड हुँदैन। अब होइन, this business is not for me भनेर भन्यो भने, भन्नुभयो भने चाहिँ तपाईँको पैसा चाहिँ रिफन्ड हुन्छ। That's all I could say for now।
Normally भनेको $149 चाहिँ अब त्यही हो, सबैको लागि सबै बिजनेस हुन्छ भन्ने हुँदैन नि त। सो यो बिजनेस चाहिँ हजुरहरूको लागि हो कि होइन भनेर हजुरले राम्ररी बुझ्नको लागि चाहिँ त्यो रिफन्डेबल है, फिर्ता हुने पैसा हो नि त। हजुरले डिपोजिट गरिसकेपछि भिडियोहरू सबै, फेरि भिडियोमा पनि तपाईँको के हुन्छ, स्टेप वाइज भनेको हुन्छ क्या, यो बिजनेस के हो, कसरी गर्नेहरू, यताउति सबै भनेको हुन्छ। सो हजुरलाई इन्ट्रेस्ट लाग्यो, यो बिजनेस मेरो लागि हो जस्तो लाग्यो भने हजुरले इनरोल गरेर छिर्न सक्नुहुन्छ। यदि हजुरलाई चित्त बुझेन भने हजुरले रिफन्ड लिन सक्नुहुन्छ। सो हजुरले एटलिस्ट अब त्यो गरिसकेपछि हजुरलाई एउटा फाइदा चाहिँ के हुन्छ भन्छु भन्दाखेरि, रिफन्डै लिनुभयो भने पनि एटलिस्ट तपाईँले यो डिजिटल मार्केटिङको बारेमा बुझेर जानुहुन्छ नि त केही कुराहरू, होइन? अहिलेको लागि, अहिलेको एराको लागि किन राम्रो छ भन्ने कुरा नि अलिअलि बुझ्नुहुन्छ। सो उहाँले भने जस्तै यो हजुरलाई विन विन सिचुएसन हो।
Win win.
Win win situation हो। सो हजुरले त्यो चाहिँ गर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ हजुरले धेरै सोच्नुपर्छ जस्तो लाग्दैन मलाई, किनकि हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामी रियल पिपुल होइन, रियल बिजनेस गरेको हिसाबमा चाहिँ तपाईँको $149 फस्ला कि यताउति होला कि भन्ने हिसाबमा चाहिँ हामी नै ग्यारेन्टी लिन्छौँ कि, हामी नै ग्यारेन्टी लिन्छौँ, तपाईँको पैसा फस्दैन, रिफन्ड हुन्छ होइन। अब हामी यसरी नै भेटिरहेको हुन्छौँ। कतिपय मान्छेहरू त अझै हाम्रो घरकै वरिपरि पनि भइरहेको हुन्छ होला होइन, जस्तै काठमाडौँमा हामी भेट्छौँ कि। सो त्यस्तो हो भने अब त्यस्तो लाग्छ नि, भेट्दा पनि फरक पर्दैन, हामी भेट्छौँ भने सँगै बसेर खानै खायो भने, खाजै खायो भने यसो कुरा नै गर्न सकिन्छ होइन, एउटा ट्रस्ट हुन्छ। सो त्यसरी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ आत्तिनु पर्दैन, किनकि जे कुरा पनि बुझ्नलाई त अलिकति इनिसियल फेजमा केही न केही त गर्नु पऱ्यो नि हजुरले। जस्तै मुभी नै हेर्न जानु पऱ्यो भने त सुरुमा टिकट त किन्नुपर्छ फिल्मको बारेमा बुझ्नु है। सो यसको लागि पनि नर्मली त्यो भनेको धेरै पनि होइन। अब तपाईँहरू भनौँ न, नर्मली अब अलिकति फ्यामिलीहरू यसो बाहिर घुम्न गयो भने, खान गयो भने त्यो एक दिनमा सकिने पैसा हो खासमा होइन। त्यही पनि रिफन्डेबल है, मेन बुझ्नुपर्ने मान्छेले चाहिँ। धेरै मान्छेले चाहिँ ल यो पैसा फिर्ता हुँदैन होला भनेर आत्तिनुहुन्छ, त्यस्तो चाहिँ हुँदैन है।
त्यही त। अनि कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने 149 चाहिँ अब नेपालमा अलिक धेरै नै होला। अब अफकोर्स मनी त हो नि, तर अब $149ले चाहिँ तपाईँ र मेरो जिन्दगी चाहिँ बन्दैन कि, लाइक त्यसरी सोच्छु कि म चाहिँ। 149 आफ्नो पैसा चाहिँ आफूले सपिङ गरेर, खाएर, उडाएर, मस्ती गरेर कति उडाइरहेको हुन्छ। $149 लिएर अब if it could change your life, why not, होइन? अनि अर्को कुरा चाहिँ $149ले चाहिँ अरूलाई दिएर केही पनि हुँदैन कि। तपाईँ लिटरली कतै गएर आफ्नो लागि कति नै कति धेरै पैसा खर्च गर्नुहुन्छ। अब त्यो 149 दिएर हामीलाई पनि, मेरो लागि चाहिँ $149 चाहिँ केही पनि हुँदैन ल। मलाई कसैले 149 दिएर मैले दिँदैन भन्ने सोच गऱ्यो भने त त्यस्तो चाहिँ अलि हुँदैन, त्यस्तो मेन्टालिटी राख्नु पनि हुँदैन। अनि सरोजजीले भने जस्तै मलाई चाहिँ सोच्दा चाहिँ I think it's win and win for me। अनि मैले चाहिँ अनि यो बिजनेस थाहा पाउने बित्तिकै मैले चाहिँ राइट अवे नै पैसा तिरेको हो कि। I don't, तपाईँले मैले भनेको रिमेम्बर गर्नुभयो कि भएन, मैले चाहिँ त्यो दिनमै बुझेँ होइन। सन्ध्यासँग, मेरो मेन्टर चाहिँ सन्ध्या हो नि त, सन्ध्या यस्तो डेस्परेट के, किनकि मलाई कस्तो गर्नु मन लागेको अनि मलाई चाहिँ यो खोज्नु मन लागेको कति नै कति धेरै वर्षबाट, किनकि मलाई चाहिँ अब अरूको लागि काम गर्न नसक्दिनँ म चाहिँ अब यस्तो लङ our गर्न सक्दिनँ, म त लङ our गर्दा गर्दा यस्तो टायर्ड भइसकेँ, मसँग त टाइम पनि छैन भन्ने सिचुएसन गर्ने बेलामा मैले चाहिँ जुन दिन थाहा पाएँ नि त्यतिखेरै पे गरेको कि। अनि त्यतिखेर चाहिँ कोभिडको अलिअलि एकदम उस थियो है, एकदम 2022मा गरेको। अनि कोभिडको चाहिँ एकदम उस थियो कि, एकदम हाहाकार चलेको थियो कि, लाइक कोभिड एभ्रिवेयर, त्यो कोभिड फिभर थियो कि एकदम। अनि त्यो बेलामा चाहिँ I just paid just directly कि। अनि मलाई चाहिँ रिफन्ड हुन्छ भन्ने पनि थाहा थिएन कि, उसले चाहिँ रिफन्ड पनि कुरा गरेन, किनकि उसलाई त थाहा भइसकेको थियो होला नि त म गर्छु भन्ने सिचुएसन के त्यस्तो वाला। अनि मैले चाहिँ राइट अवे पे गरेँ अनि बुझेँ। एन्ड then unfortunately सन्ध्या चाहिँ मेरो मेन्टर, my mentor, मेरो मेन्टरले चाहिँ गर्दैन बिजनेस, किनकि I think she just found कि उसको लागि होइन भनेर।
सो या, त्यही हो आजको टपिकको लागि। सो हजुरलाई अरू केही एड गर्नु मन छ?
हजुर, अब अहिले हजुरले भन्नुभएको एउटा मलाई थोरै चाहिँ के एड गर्नु मलाई भन्दाखेरि कोभिडको बेलामा जुन हजुरले भन्नुभयो, सबै अब नेपाल बाहिर पनि त्यस्तै, नेपालमा पनि त्यस्तो कन्डिसन थियो नि त।
ओके।
सबै तपाईँ त डामडुम त्यो हुन्छ नि, बिजनेसहरू सबै डामाडोल, सबै बन्द होइन, तपाईँको रेस्टुरेन्ट सबै बन्द, केही पनि चलिरहेको थिएन नि त। तर मैले बुझेको हिसाबमा चाहिँ त्यो टाइममा नि कोभिडमा चाहिँ यो बिजनेसमा चाहिँ होइन यस्तो राम्रो हुन्छ, रकिङ गरिरहेको रहेछ नि त होइन, आइरहेको रहेछ।
त्यही त।
एटलिस्ट घरभित्रै बसेर सेफ भएर बसी बसी पैसा कमाउनु भनेको जोक छैन नि त, राम्रो पार्ट हो नि यो होइन।
त्यही त।
अरू राम्रो पार्टहरू पनि एक दुईवटा थियो, if you want to तपाईँलाई एड गर्नु मन छ भने चाहिँ गर्नुभयो भने थियो होइन। सो मलाई एउटा लागेको कुरा चाहिँ भन्दा चाहिँ भनौँ न, बिजनेस त सबै भइहाल्यो। अब अर्को भनेको चाहिँ यसमा जुन चाहिँ हाम्रो अर्ली रिटायरमेन्टको कुरा भयो, त्यो हामीले गरिसक्यौँ। त्यो बाहेक अर्को चाहिँ हजुरको के छ राम्रो पार्ट भनेको चाहिँ भनौँ न, तपाईँको यो बिजनेस भनेको चाहिँ आफ्नो स्पाउसलाई पनि ट्रान्सफर गर्नु मिल्छ नि, बच्चाहरूलाई ट्रान्सफर गर्नु मिल्छ है। यो भनेको तपाईँको कस्तो भने लेगेसी चाहिँ चल्दै जाने भयो, तपाईँको फ्युचर प्रुफ हुने भयो नि त है। पछिसम्म तपाईँको बिजनेसहरू भइ नै राखेको हुन्छ। सो हजुर के एड गर्न चाहनुहुन्छ, प्लिज you can है।
होइन, त्यो विथ कोभिड थिङ्स, कोभिड मात्रै नभएर अब कोभिड भन्दा डेन्जरस थिङ is expenses के, this days expenses, महँगाई, महँगाई कुरै नगरौँ, रेन्ट महँगो, इन्टरनेटहरू महँगो, अनि फुडहरू महँगो, पेट्रोलहरू महँगो, अब नेपाल जानु छ भने नेपालको फ्लाइट महँगो, like so many things. So यस्तो सिचुएसनमा पनि this business is so safe के, पछाडि पछाडि ब्याकग्राउन्डमा 24/7 चलिरहेको हुन्छ एकदम। अनि मलाई चाहिँ एकदम बेस्ट पार्ट चाहिँ यो अटोमेसन सिस्टम के। The other day म चाहिँ अर्को जस्ट विक एगो म चाहिँ सुत्ने बेलामा चाहिँ जस्ट अब नोटिफिकेसन आउँछ नि त, यो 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 भनेर, अनि then that is the biggest part for our self कि, किनकि अब आफू सुत्दा पनि, अरू मेबी काममा हुँदा, अब मेबी सपिङ गयो हुँदा, अरू मेबी म फुल टाइम काम गर्छु, फुल टाइम काम गर्ने बेलामा पनि this still works for you के। सो यो चाहिँ एकदम त्यो पार्ट चाहिँ मलाई एकदम बेस्ट लागेको हो कि, किनकि अब तपाईँ चाहिँ दिनरात यहीँ घोटिराख्नु पनि पर्दैन। जसरी रेस्टुरेन्ट गएको छु म फिजिकल वेमा, अब फिजिकल वेमा त म रेस्टुरेन्ट जानु नै पऱ्यो, किनकि काम गरेर खाना बनाएर खाना सर्भ गर्नु पऱ्यो नि त। But then in this business, यो बिजनेसमा के हो भने के म घोटिराख्नु पनि पर्दैन कि, घोटिराख्नु पनि पर्दैन, मेरो वेबसाइट अलरेडी छ, everything is done and dusted। अनि त्यो चाहिँ अब अटोमेसनमा आफै चलिरहेको हुन्छ कि कति कुरा। अब कसो कहिले कहिले अब मेरो मोटिभेसनमा आएर ओ my God यस्तो यस्तो हुँदो रहेछ भने ओ my God जस्तो फिल हुन्छ, that's it के। अब किनकि त्यो अटोमेसनमा रन भइरहेको हुन्छ नि त, अब आफूले नोटिफिकेसन नहेरेसम्म, त्यो उस नभएसम्म थाहै नहुने कि त्यस्तोवाला आफ्नो आफ्नै वेमा चलिरहेको हुन्छ कि। सो अहिलेको लागि चाहिँ I think हामीले चाहिँ यो अहिलेको टपिक चाहिँ मेन फोकस चाहिँ अब यो चाहिँ कसरी हजुरले चाहिँ त्यो 90 डेज भिडियो कतिको, 90 मिनट्स भिडियो कतिको इम्पोर्टेन्ट, अनि यो स्टार्टअप गर्ने चाहिँ कतिको इम्पोर्टेन्ट भन्ने चाहिँ गर्नेमा चाहिँ भिडियो बनाएको। But then please let us know, comment गर्नु कि अर्को चाहिँ अर्को टपिकमा चाहिँ, अर्को एपिसोडमा चाहिँ के टपिक कुरा गर्ने भने, किनकि सरोजजी र मैले चाहिँ I think weekly यो कन्भर्सेसन गरेर अनि हजुरहरूलाई चाहिँ यो इन्फर्मेसनहरू दिने प्रयास गरिरहेको छौँ हामीले। सो अनि कसरी गर्ने अनिदेखि लिएर नेक्स्टमा चाहिँ, नेक्स्ट भिडियोमा चाहिँ will talk about पैसा कसरी आउँछ अनि कसरी कसरी यो बिजनेस चल्छ, किनकि most important we don't do selling, किनकि अब सेलिङमा त जेरो छ, बोल्नु आउँदैन राम्रोसँग, नेपाली त्यसरी बोलिरहेको छौँ, राम्रोसँग बोल्नु आउँदैन। So selling is not for us. So next भिडियोमा चाहिँ हामीले पैसा कसरी जेनेरेट गर्ने भन्ने भिडियोहरू लिएर आउँछु। अरू आगामी दिनहरूमा चाहिँ एकदम बिजनेसको धेरै कुराहरूको भिडियोहरू लिएर आउनेवाला छु, किनकि बिजनेस जति कुरा गरेँ त्यति धेरै छ कि कुरा गर्नको लागि, it's never ending. आज होल दिनभरि सरोजजी र म कुरा गरेँ भने सकिँदैन, यस्तो राम्रो। It is very good to be true के, टु बी अनेस्ट। सो अहिले चाहिँ हामीले इनिसियल स्टेपमा, सुरुको फर्स्ट स्टेपमा के गरेको भने कसरी गर्ने चाहिँ, के गर्नुपर्ने रहेछ सुरुमा भन्ने चिज चाहिँ एकदम फोकस गरेको। अनि किनकि सबै कुरा एकैचोटि जान्दा चाहिँ मान्छेलाई एकदम "ओ my गड, के गर्ने होला" भन्ने एकदम ओभरवेल्मिङ फिल हुन्छ, अलिकति स्ट्रेस फिल हुन्छ, कसैले त्यसरी लिन्छ। सो कसैले त्यसरी वेमा लिनु पनि पर्दैन, किनकि एकदम सजिलो तरिकाले हामीले सम्झाइरहेको छौँ। अनि if you are watching this, अनि कि त हजुरलाई सरोजजीकोमाबाट अरू मेरोकोबाट, जसकोबाट हजुरलाई कसको कन्फिडेन्स लाग्छ, हजुरलाई को मेरो हो जस्तो लाग्छ, त्यसकोबाट सोधेर, or we both can do it as well, we will help you. अनि त्यो क्वेसनहरू सोध्नको लागि we are always open and हामी चाहिँ अरूलाई, हजुरलाई हेल्प गर्न अनि क्वेसन्सहरू एन्सर गर्नको लागि we are always there. So यो चाहिँ फर्स्ट भिडियो, अनि सेकेन्डमा चाहिँ हामी अरू नै लिएर आउनेवाला छौँ। सो अहिलेको लागि चाहिँ thank you guys for watching. I am so sorry that म चाहिँ अलिकति लेट भएँ, किनकि I had to go and sign my contract because I am just moving my house, so I'm in little bit of this moving यताउता कि लाइक this, किनकि यही situation, one of the reason चाहिँ यही भयो कि ओ my gosh, आफ्नो घर छैन, मुभ मात्रै गर्नु पऱ्यो। सो मेरो नेक्स्ट गोल चाहिँ अब म घर किन्नेवाला। सो या, त्यही हो। अब यसरी नै सुरु भयो हाम्रो आजको live. So I will try to be in time next time. So thank you guys for watching. Thank you, Saroj, for coming. हजुरलाई के भन्नु at the end?
जति पनि जोडिराख्नु भएको छ हाम्रो वर्षाजीको लाइभमा, होइन, र पछि जति पनि जोडिनुहुन्छ, हजुरलाई अहिलेदेखि नै धन्यवाद भन्न चाहन्छु। र हजुरलाई के बिजनेसमा के क्वारी छ भने हजुरले अप्ठ्यारो नमानिकन उहाँलाई मेसेजहरू, टेक्स्टहरू गर्न सक्नुहुन्छ, होइन? त्यही भन्छु। र लास्टमा फेरि हजुरलाई म, हजुरले यो अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, किनकि मैले आएर यसरी हजुरको अगाडि दुई शब्द आफू राख्न पाएँ। So thank you so much for that.
Thank you so much, Sarojji.
शुभ रहोस् भन्न चाहन्छु।
Thank you. Thank you everyone for watching. I will see you guys again next. Oh my gosh, thank you guys for watching. म चाहिँ next week फेरि अर्को भिडियो लिएर आउँछु। But then if you guys still want me to do in English, me and Alan is doing this live episode every week, every Wednesday, 4 p.m. So you guys don't forget to watch me and Alan. Alan is my friend, and we are doing these episodes as well in English. So it's easy for us to do in English as well, because I believe in language should not be a barrier. Like I said, if there is a will, there is a way. You always have a way. आफूलाई चाहिँ के गर्नु पर्यो, कसरी गर्ने भन्ने चाहिँ दिमागमा चाहिँ अलिकति हुनु पर्यो। That's it. So thank you guys for watching. I will see you guys again next week with Sarojji. Thank you, Sarojji. Okay, bye.
Thank you so much. Bye bye, everyone.
Bye.